समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेको हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न। तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिउ न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिउँ न।
तपाईँले नयाँ मन्त्री छ त किन यति चाचारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त।
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ?
त्यो विषयमा राखौँ न त।
म त यत्रो पढ्नै थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो?
र त्यसको
दाजु म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन।
बसौँ बसौँ मान्यज्यू, के भएको?
होइन म बस्दिनँ।
बसौँ बसौँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर त्यसपछि त मैले राख्नु पाउनु पर्यो नि कुरा।
ए बसौँ बसौँ।
राख्नुभयो त त्यत्रो यति घन्टा राख्नु
ए बसौँ बसौँ
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने?
तपाईँ झगडा
बसौँ बसौँ।
एजेन्डा राख्ने, एजेन्डा माथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन हो नि, जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या हो?
ठिक छ, बसौँ न मान्यजी, अब ठिक
यार, तपाईँले
मैले
यति राम्रो विषय
छ,
मात्रै लामो बोलेँ,
राख्नु भएको छ भनिरहेको छौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न।
पनि भयो।
राखौँ बसौँ बसौँ।
के गर्नुभयो
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले? त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ, बसौँ
बसौँ बसौँ।
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गरे।
बसौँ बसौँ।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस्, प्रतिवेदन ल्याउनुहोस्।
बसौँ बसौँ,
कसरी झरो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु।
उहाँलाई बोल्ने समय दिउँ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नुहोस्।
कस्तो बोल्नु दिँदैन।
नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित
अलिकति यो निजगढको बारेमा मेरो जानकारीमा आएको कुरा पनि भनिदिउँ मैले। अब 5-7 वर्ष पछाडि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ट्राफिक जामले जहाजहरू राख्न सकिँदैन, वान वे रनवे छ, सिङ्गल रनवे छ। अहिले पनि 1.5-2 घन्टा कहिले कहिले माथि बस्नुपर्छ, 45 मिनट 30 मिनट त न्यूनतम हो, बनाउनै पर्छ। निजगढ उपयुक्त ठाउँ पनि हो, फास्ट ट्र्याक पनि त्यसैको लागि बनाइएको छ। तर एउटा समस्या छ सभापतिज्यू, मन्त्रीज्यू, जुन ठाउँबाट इन्डिया र नेपालको सिमानाबाट हाम्रो हवाई जहाज छिर्ने बिन्दु छ नि, त्यो बिन्दुमा चाहिँ हाम्रो सम्झौता 20,000 फिट माथि छ। यहाँ बनाउने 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 मात्रै छ क्या कुरा, अरूसँग समस्यालाई समाधान गरेर बनाउनेतिर एकैचोटि लाग्नुपर्छ। 20,000 फिट माथिबाट इन्ट्री गरेको जहाज निजगढ विमानस्थलमा बसाउनुको निम्ति 3 राउन्ड लगाउनुपर्छ भन्ने छ विज्ञहरूको भनाइ। अनि 3 राउन्ड लाउँदाखेरि त काठमाडौँमा 10 मिनटमा आइपुग्छ कि कति मिनटमा हो, त्यहाँ त 18-20 मिनट लाग्छ बस्नको निम्ति। भनेपछि त्यस्तो एयरपोर्ट बनाएर फेरि हामीले भोलि दुःख पाएर घाम तपाएर गौचरण बनाउनुभन्दा आजै यस्तो समस्याहरू निदान गरेर लानुपर्छ। अन्तर्राष्ट्रियसँग सम्बन्धित समस्याहरूलाई आजै हल गरेर लानु पर्ने गरी हामीले एकसाथ कुरा उठाउनुपर्छ। निजगढ बनाउने कि नबनाउने बनाउनुपर्छ, तर यी समस्याहरू हामीले बनाइसकेपछि भैरवाको जस्तो नहोस्, हामीले बनाइसकेपछि पोखराको जस्तो नहोस्, देशलाई ऋणको भार मात्रै नथुपारियोस् र जनतालाई निराश बनाउने काम मात्रै नगरियोस् भन्ने पनि म यहाँ राख्न चाहन्छु। अर्को कुरा, अब वायुसेवा निगमले उडान भर्ने कुरा नि वा कोरियाको कुरा, यो हाम्रो पालामा धेरै कोसिस भएको छ। यो धेरै ठुलो जालो छ, यो जालो सानो कैँचीले मात्रै काट्नु सक्ने स्थिति छैन माननीय मन्त्रीज्यू, बिस्तारै बुझ्नुहुन्छ तपाईँले। यहाँ देश त तपाईँ हामीले कम चलाउँछौँ, अरू नै छ, त यो फेरि हाम्रै कमजोरी होला फेरि। अब हाम्रो नेपाली कामदारहरू जाने चाहिँ उसकै प्लेनमा मात्रै जानुपर्ने, यो अचम्मको नियम कसले बनायो? हाम्रो नेपाली कामदार श्रमिकहरू जो दुःखले जान्छ उनीहरूले 1700 1800सम्म तपाईँको चाहिँ डलर तिरेर जानुपर्छ। नभन्दै कोभिडको बेलामा त 7 लाखसम्म तिरेको पनि प्रमाण आयो। गोजी गोजीमा टिकट बोकेर हिँड्यो, जिम्मेवार मान्छेहरूले गोजी गोजीमा टिकट बेचेर हिँडे। योभन्दा दर्दनाक के हुन्छ? अब उसको जहाज यहाँ आउने, हामीले त्यहाँ जहाज अहिले चाहिँ टेन्डर खुल्दैछ अरे, तपाईँहरूले नेपाल वायुसेवा निगमले पनि टेन्डर चाहिँ हाल्नुपर्छ। हाम्रो जहाज जानु पाउँदैन भने पनि त अरू जहाजसँग कन्ट्याक्ट गरेर जानु पर्यो नि हामी। यहाँको एउटा तपाईँको ट्राभल एजेन्सीले टेन्डर गर्ने, नेपाल एयरलाइन्सले किन नगर्ने? यो गराउनुपर्छ, हामीले गराउने गरी प्रेरित पनि गर्नुपर्छ र हामीले दबाब पनि गर्नुपर्छ। र अब उता हाम्रो जहाज लाने कुरामा यो सार्वभौमिक सत्ताको कुरा त छ, अब मन्त्री स्तरबाट निर्णय, डिजीबाट अप्ठ्यारो हुन्छ भने मन्त्री स्तरबाट निर्णय गरेर हुन्छ कि क्याबिनेटमै निर्णय गराएर हुन्छ? बाटो चाहिँ हामीले खोल्नुपर्छ। सार्वभौम सत्ताको कुरा त हो, सार्वभौम सत्ता के हाम्रो त्यति कमजोरै छ त? हो त। फेरि यहाँ डिजीले मात्रै गर्यो भने पनि आरोप सानो लाग्नेवाला छैन, मन्त्रीले मात्रै गर्यो भने पनि सानो आरोप लाग्ने छैन, थेग्नु सक्ने स्थिति त छैन यहाँ त। यो मन्त्री परिषदबाटै निर्णय गराउनुपर्छ भने पनि तदारुकताका साथ गराएर हामीले बाटो चाहिँ खोल्नुपर्छ। अडिट कस कसलाई गर्नु दिने, कहाँ कहाँ गर्नु दिने। हुनु त सार्वभौमिक सत्ताकै कुरा गर्दा हिजो एमसिसी पनि त्यसै भन्थ्यो त, गयो त हाम्रो देश। सडकमा रक्तपात भयो, राके जुलुस भयो, के भन्ने आन्दोलित भयो देश। सार्वभौमिक सत्ता त्यति कमजोर छैन होला, तर अहिले कसले हात हाल्ने, कसले काम गर्ने परिस्थिति पनि त्यस्तै छ, बाटो हेराहरूको स्थिति।
मान्यज्यू, अलिकति अब समयको पनि
अब के गर्ने, एजेन्डा राखिहाल्नु, एजेन्डामा त बोलिसक्नु भयो।
टेक्निकली राखौँ न,
टेक्निकल त म कसरी राख्छु राजनीतिक मान्छेले?
सभापतिज्यू, मेरो पनि होला नि नाम कि
समय
हो, ठिक हो, ठिक हो।
छैन?
ठिकै
नाम छ।
राजनीतिक मान्छेले टेक्निकल त म अब कुन चाहिँ जहाज कति घन्टा उडाएर त्यसको रिसाइक्लिङ कहिले हुन्छ म त सक्दिनँ नि त।
यस्तो छ, समयको ख्याल गरौँ न।
विषयमा नीति केन्द्रित भन्नु न साहबज्यू, कसरी टेक्निकल्ली भन्नु, म त जान्दिनँ टेक्निकल्ली। म पाइलट पनि पढिनँ, इन्जिनियर पढिनँ।
होइन, अब राजनीति विषय यहाँ बहस गरेर हुँदैन नि।
राजनीतिक मान्छेले के गर्छ त?
तपाईँले राजनीति ठिक छ, यहाँ विषयमा केन्द्रित हौ न, कोरिया तपाईँ राजनीति अब यो जालोले गर्न दिएन, त्यो जालो
अनि केमा गर्दैछु त म? साहबज्यू तपाईँले कोरियाको त ल्याउनु भयो नि त, म त्यही गर्दैछु क्या।
त्यही गरौँ न त।
अनि के गर्दैछु त?
के कारणले अब तपाईँ मन्त्री भएर आउनुभएको हो, समय यहाँ धेरै पाइपलाइनमा छ, मैले भन्न खोजेँ ठिक छ, तपाईँले राख्नु त भयो नि, त्यो विषयमा अलिकति केन्द्रित भएर राखौँ।
ल फेरि अब तपाईँ गर्नुहुन्छ। अनि एजेन्डा किन राख्नुभयो त? एजेन्डा हेत्तेरिका, म विषयभन्दा कसरी बाहिर गएँ? तपाईँले पो बुझ्नु समस्या भयो त यो त।
मलाई लाग्छ मान्यजी तपाईँ अलिकति हद पार गर्दै हुनुहुन्छ क्या। तपाईँले यहाँ जालोदेखि
समय चाहिँ सभापतिज्यू तपाईँ दोहोरो संवाद गरेर नष्ट गर्ने, धेरै एजेन्डाहरू राख्ने, अनि तपाईँले एजेन्डा राखेकोमा हामीले बोल्नु नपाउने, तपाईँको हट के हो यो?
तपाईँले समयमा भन्दाखेरि तपाईँले यो त्यो समयमा बोल्नु न, तपाईँ समयलाई अलिकति यो कुरै तपाईँ समयलाई ध्यान दिउ न।
तपाईँ हटी कि म हटी? बेकारको कुरा गर्नुहुन्छ। शासन होइन सभापतिज्यू, कोअर्डिनेसन गर्नुहोस्।
होइन, त्यो समयलाई त ध्यान दिउँ न,
तपाईँले नयाँ मन्त्री छ त किन यति चार चारवटा गर्नुभयो त?
किन गरिँदैन? गरियो त, त्यो विषयमा राखौँ न त,
अनि मलाई बोल्नु दिँदा किन तपाईँ रोक्नुहुन्छ? म त यत्रो पढ्ने थिएँ, अझै मैले छोटाउनु खोजेको,
विषयमा राखौँ न।
म त छोटाउँदैछु। विषय केन्द्रित टेक्निकल के हो यो? अरू माननीय जतिले त मैले बोलेकै छैन त अझै। ल ठिक छ मन्त्रीजी, मैले सभाजी म बोलिनँ। तपाईँको पनि बैठकमा टेप लाएर आउनु तपाईँले।
ल मान्य हरि उप्रेतीजीलाई
र त्यसको
दाजु म लागेँ, तपाईँले यहाँ हामीलाई धम्काउनु बोलाउनु भएको रहेछ, धन्यवाद छ तपाईँलाई।
कसैले पनि धम्काएको छैन।
धम्काएको छैन,
बसौँ बसौँ मान्यज्यू, के भएको
होइन म बस्दिनँ।
बसौँ बसौँ।
यति गम्भीर विषय छ देशको स्थिति।
यस्तो यस्तो यसो गर्नुहुन्छ, गम्भीर देशको स्थितिमा मैले राख्नु पाउनु पर्यो नि कुरा।
ए बसौँ बसौँ।
राख्नुभयो त त्यत्रो एक घन्टा राख्नु
ए बसौँ बसौँ
तपाईँले मलाई रुल गर्ने कि उहाँले गर्ने? तपाईँ फेरि रुल गर्नु थाल्ने।
तपाईँ झगडा
बसौँ बसौँ।
एजेन्डा राख्ने, एजेन्डामाथि राख्दाखेरि टेक्निकल कुरा राख भन्छ भन्नुहुन्छ।
किन नहुने? जसले बोल्यो त्यसले रुल गरे हुन्छ क्या?
ठिक छ, बसौँ न मान्यजी, अब
यार, तपाईँले
मैले मात्रै लामो बोलेँ,
यति राम्रो विषय राख्नु भएको छ भनिरहेछौँ त हामीले।
त्यसरी राम्रोसँग भन्दा पनि तपाईँले त्यो
तपाईँले एजेन्डामा कुरा गर्नु राख्दैन, किन एजेन्डा राख्नुभयो?
सबैले आज भ्याइएन भने सभापतिज्यू यसलाई कन्टिन्यू गरे
म त छोटाउने तयारीमा थिएँ।
ल यसलाई त्यही गरौँ न,
पनि भयो।
राखौँ बसौँ बसौँ।
के भन्नुभयो
यसलाई कन्टिन्यू गर्ने, सबैले जति राख्न पर्ने छ राख्ने।
सभापतिज्यूले? त्यो भन्नु पर्यो नि त, अरूलाई बोल्नु भारी दिने अनि मलाई चाहिँ टेक्निकल कुरा गर भन्ने।
बसौँ, छलफल गरौँ,
बसौँ बसौँ,
बसौँ बसौँ।
बसौँ
मैले थोरै पढेको इन्जिनियर, म टेक्निकल कुरा, म त राजनीति गरेर आएको सभापतिज्यू।
यहाँ सबैजना राजनीति गरे।
बसौँ बसौँ।
तपाईँ गर्नुहोस् टेक्निकल कुरा, छानबिन पनि तपाईँले गर्नुहोस्, प्रतिवेदन ल्याउनुहोस्।
बसौँ बसौँ।
कसरी झऱ्यो, दाहिने गयो कि देब्रे गयो, प्लेन सबै हेर्नु।
उहाँलाई बोल्ने समय देऊ न बरु।
ल मान्य हरि उप्रेतीजी राख्नु।
कस्तो बोल्नु दिँदैन।
नेपालको हवाई यात्रा कहिलेसम्म असुरक्षित रह?